आज म भ्लग भिडियो बनाउँदै हाम्रो अर्जुन दाजुको घरमा छिर्दैछु। त्यहाँ घरमा के के छन् त म तपाईँहरूलाई प्रत्यक्ष यही भिडियोमा देखाउँदैछु। यहाँ चाहिँ फुल एकदमै मजाले फुलिरहेको छ है। ल, यिनीहरू चाहिँ फुलहरू फुल्ने क्रममा छ। यहाँ फुलहरू पुरा फुलेर पनि यहाँ फुलहरू झरिसकेको अवस्थामा।
एकछिन मेकअप गरौँ।
मैले देवकुमार दाजुलाई फोन गरेको, आएन, उठाउनै उठाएन।
म पनि उसको यहाँनिर।
ए, मलाई त ल योको नम्बर चाहिएको थियो मामा। विष्णु भक्त।
के गर्ने हो मानिसले भन। अनलाइनमा फोन गर न अनि।
अनलाइनमा के हेर्थेँ बाबाले? यो चाहिँ हाम्रो सृजना भाउजूले फुलहरू रोपेर एकदमै फुलाइरहनु भएको छ। यो फुल चाहिँ के फुल हो, मामा?
यो फुल एकदम दामी खालको हो कि यो फुलको नाम चाहिँ फेरि अहिले भन्यो भने के?
यो फुल त यस्तो फुल्छ जस्तो त लागेको थिएन त मलाई चाहिँ।
यो फुल त एकदम दामी, मलाई पनि नाम कता भित्र भित्र मात्रै आउँछ, अहिले यहाँ बाहिर चाहिँ आएन के। म भरै।
यहाँ पनि छ, यहाँ फुल एकदम फुलहरू मजाले फुलिरहेको छ।
म भरै अनलाइनमा लगाइदिन्छु ल।
फुलहरू फुल्ने क्रममै छन् भने म चाहिँ हाम्रो जेठा मामाको घरमा आज चाहिँ भिडियो बनाउँदै आएको अवस्थामा छु।
तपाईँ पत्रकार हो?
हाम्रो कान्छा मामा। यिनी चाहिँ हाम्री बोजू हुन्।
कति भाग्यमानी हो तपाईँ त, बोजू भर्खरै नि, होइन?
मटर सब्जी केलाउँदै हुनुहुन्छ। दाजु त अघि दाउरा काट्नु जानुभएछ नि।
कन थेमा इथेमा गाउँको सुन्नु चाहिँ आन्छेको बात।
यहाँ किबी बारी, किबी नै किबीले भरिएको ठाउँ टन्नै छ, हेवा ट्राइलिसन। यता माथि पनि किबीहरू। ए, जेम्स दाजु, जेम्स दाजुसँग जानुहुने? यहाँ छ हात्ती ट्र्याक्टर, 5 एचपीको।
लक्ष्मण, उठेर जाऊ न तिमी।
कहाँनिर?
म त फोन किन नउठाएको?
यो चाहिँ फर्सीको बियाहरू हो। यसलाई अचार खानु पनि सकिन्छ।
म त फोनै उठाएन हौ, त्यो नानीको झोला।
कुन नानीको झोला हो?
नानीको किताब साह्रो गरौँ छोरा नि, यो गाडी लग्यो भने त नि।
ए, यहाँनिर चाहिँ म किबी बारीको वल्लोपट्टि छु। यहाँ छ किबी, यो के अरे, रेड किबी। रेड किबी एकदमै फुल्ने क्रम सिद्ध्याएर अहिले पुरा फल्ने क्रममा छ। यो चाहिँ भदौमा सट्ट खाने बेला हुन्छ। ए, रेड किबीहरू यता छ। पातले सिस्नु, पातले सिस्नुहरू पनि मजाले खाने बेला भएको रहेछ। अनि यता यहाँनिर ओखरहरू पनि उम्रिरहेको छ। उखुहरू पनि बुढाबुढी बच्चा बच्चीले खाएर सिद्ध्याएको भनेपछि अब म चाहिँ तल्लोपट्टि जानेछु। यहाँ किबी बारी हाम्रो मामाको धेरै छ, लगभग 100-150वटा बोट रोप्नु भएको होला। सब फुलिरहेको अवस्थामा छ। अनि यहाँ चाहिँ पिल्लरको व्यवस्था गर्नुभएको छ। म चाहिँ आज यहाँ हाम्रो मामाको, जेठा मामाको किबी बारीभित्र छु। अनि यहाँ किबीमा चाहिँ व्यवस्थित पिल्लरहरू लाउनु भएको छ। अनि फलामहरू, तारहरू लाएर। अनि यहाँ चाहिँ भमराले फुल खाने क्रम भइरहेको छ। अनि यसलाई चाहिँ परागसेचन भन्छ। परागसेचन भन्छ यसलाई चाहिँ। यहाँ किबी बारीभित्र छु। किबीहरू यता तलतिर पनि छ। अनि किबी रोपेर चाहिँ मनेकै आम्दानी हुन्छ। अनि यहाँनिर लोकल भनेको आफैले बनाएको नालाको फिचफिचे स्प्रिङ्कल पनि छ यहाँनिर। तर पानीको मात्रा अलिक कम भएर चाहिँ घुम्नु सकेन आज। अनि यहाँनिर यो चाहिँ रेड किबी हो। रेड किबी पनि रोप्नु भएको रहेछ यहाँ। यहाँनिर फुलकोपीहरू पनि छ। अनि अलैँचीहरू पनि छन् नि। यहाँ किबीको दल राखेको, तर यो त्यत्तिकै रहेको चाहिँ यसरी बिजोक अवस्थामा छ। यो पनि किबी हाम्रै अर्जुन दाजुहरूको हो। अनि यहाँ तल चाहिँ हाम्रो मनकुमार दाजुको घर देखिँदैछ। भने यहाँनिर के भन्छ यो उयो घिउ फल, नाम बिर्स्यो ठ्याक्कै। त्यो पनि यहाँनिर बोट यत्रो छ तर यहाँ फलेको छैन। यसलाई के पो भन्थ्यो, एभोकाडो। एभोकाडोको बोट यत्रो छ तर फलेको भने छैन। अनि यहाँनिर पौलोनिया पनि छ। खोर्सानी फल्ने फुल्ने क्रममै छन्। यहाँनिर तिते करेलाको बिउ जस्तो छ यो त, तिते करेला। अनि यहाँ छ फुलकोपीहरू पुरा फुलिरहेको फलिरहेको अवस्थामै छन्। अनि यहाँनिर चाहिँ यो के अरे पौलोनियाको बिरुवा चाहिँ टन्नै आउँदो रहेछ काटेको बोटदेखि। अनि यो सार्दा पनि उम्रिने रहेछ। यहाँ छ, यो सार्यो भने नि हुन्छ। पौलोनियाको बिरुवा खोज्नु गेडागुडी छोडेर के के गरिबस्नु आवश्यकता हुँदैन भन्ने कुरा यहीँदेखि पुष्टि हुन्छ। यहाँनिर छ 100वटाभन्दा धेरै बोट। अनि यो चाहिँ चिया। पहिला म सानोमा हुँदाखेरि यहाँनिर बाटो थियो, अहिले यो बाटो चाहिँ हटिसकेको छ। अनि एकदमै ठुल्ठुलो फल्ने नस्पाती पनि हाम्रो मामाले रोप्नुभएको छ यहाँनिर। यो चाहिँ नस्पाती हो। पौलोनिया यहाँ पनि छ। पौलोनिया जता पाए त्यतै छ, ठुल्ठुलो बोटहरू छ। यो जहाँ पनि उम्रिँदो रहेछ यो। यो अझै काट्दै फ्याल्दै पनि गर्नुहुन्छ हाम्रो मामाले, तर पनि उम्रिने क्रम चाहिँ रोक्दैन। यो चाहिँ किम्बु हो, यसलाई चाहिँ किम्बु भन्छ। अनि यो जाँड रक्सी बनाएर खाँदाखेरि मर्चा बनाउनु चाहिँ यसकै जरा हो भने। माथि चाहिँ मकैबारी टन्नै लाउनु भएको छ हाम्रो दाजुले, मामाहरूले। अनि यो चाहिँ केरा हो। अनि यता किबीको बोटहरू, किबी फर्महरू छ। अनि यो चाहिँ चर्च भवन भयो।
अनि म चाहिँ जाने यहाँ बाटोमा हिँडिरहेको छु। बाटोमा यस्तो राम्रो सल्लाहहरू रोप्नु भएको छ। अनि यहाँनिर सुँगुर, हाम्रो भाउजूले पाल्नुभएको सुँगुर। उठ! 20-25 हजारको भइसकेको छ सुँगुर। यता पनि छ, हट, यहाँ पनि छ। अझै यहाँ चाहिँ गाईको घाँस काट्ने हो। यो चाहिँ हाम्रो बोजूको अरे यो बोका चाहिँ, खसी चाहिँ यहाँ छ पाठापाठीहरू। अनि यो चाहिँ हाम्रो मामाको फेरि छुट्टा छुट्टै डिपार्ट छ नि। यो भैँसी, यो गाई। अनि यहाँ चाहिँ डायरी पनि छ। यहाँ डायरीमा चाहिँ हाम्रो कान्छा मामाले चलाइरहनु भएको छ। अनि यहाँ यो चाहिँ ग्रेसन, हाम्रो अर्जुन दाईको जेठो छोरो। कतिमा पढ्दैछ?
3।
3? अनि तेरो नाम के हो? हँ? के?
ग्रेसन छिरेङ।
खै त हेर। कति वर्ष पुगिस्?
9।
कहाँ पढ्छस्?
चतुरे।
स्कुलको नामै चतुरे हो? अनि तेरो दाँतमा के भएको त्यो? लु, यो एउटा पढेर सुन हेर, यो माथिको चतुरे बोर्डिङ स्कुलमा कतिको ट्यालेन्ट भएको छस्। पढ त लु केटा।
Good morning.
अलिक ठुलो। मामाले चियाको दल यहाँ पुरा राख्नुभएको छ। अनि यो चाहिँ रोप्ने झन्डै झन्डै बितिसकेको जस्तो देख्छु। अनि यो चाहिँ हाम्रो मामाहरूको घर हो। मैला मामा, साइला मामाको अलिक तलतिर देखिँदैछ, हल्का कालो कालो बिचदेखि माथिल्लो मैला मामाको। अनि यो अझै यो चाहिँ हाम्रो जेठा मामाको घर। यो चाहिँ चर्च भवन देखिरहेको छ भने यो चाहिँ हाम्रो चियाबारी हो मामाको। चिया चाहिँ पातलो पातलो छ। पातलो भए पनि यति चियाले मनाक्कै पुग्छ खानु, बेच्नु पनि पुग्छ। अनि आजको लागि भ्लग भिडियो चाहिँ यति नै भन्नु पर्ला। फेरि अर्को नयाँ भिडियो लिएर म आउने नै छु। आजलाई बाई बाई।